Naligen thangben sisagen menchin phungaba manggena phungamaज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू र देश विदेशबाट मिडिया सम्पर्कबाट यो कार्यक्रमलाई सुनिरहनुभएका हाम्रो भक्तजन मित्रहरूमा सेवारो टक्र्याउन चाहन्छु। सेवारो। मित्रहरू, यो कार्यक्रम विश्व शान्ति, मानव एकता र किराँत चावाल्याहाङ किराँत मुई चोकमा कार्यक्रम एउटा लोगो बनाएर गुरुको आज्ञाले हामीले यो कार्यक्रम अगाडि सारेको थियौँ। यो कार्यक्रम हामीले 2082 चैत्र 5 गतेदेखि हामीले सुरु गरेका थियौँ र 5 गते गुरु आश्रममा गोठ पूजा थियो भने 6, 7, 8, 9 सम्म महामाई र माईको सङ्गम किनारामा हामीले लाख बत्ती लाख लिङ्गो ध्वजा हामीले माङको नाममा समर्पण चढाएर हामीले मुई चोकमाको सम्झना कार्यक्रम चलेको थियो। त्यस पछाडि 9 गते हामी त्यो कार्यक्रम सम्पन्न गरेर हामी गुरु आश्रममा 108 गाडीमा पानी भरेर हामी यही गुरु आश्रममा काँधमा बोकेर हामी पैदल यात्रामा हामीले गाडी बोकेर यहाँ ल्याइ पुर्याउन सफल भएको थियो। त्यस पश्चात 10 र 10, 11, 12, 13, आज 14 गतेसम्ममा हामी आफ्ना यो चावाल्याहाङ यज्ञ सेवा र गुरुज्यूको मुई नाममा मागेना 1008 देउक्रा सजाएर बालेर हामीले गुरुज्यूबाट गुरुको मागेना मुई चोकमा हामीले मागिसकेका छौँ। र त्यसमा सम्लिङ मुन्धुम बाचा, हेहाङ बाचा र तुतुगे तुम्याहाङ बाचाबाट पनि हामीले मुई नाममा सम्पन्न गरेका छौँ। मित्रहरू, हामीले भर्खरै गुरुज्यूबाट हामीले आशीर्वचन पनि प्राप्त गरिसक्यौँ। र पक्कै पनि हामीले यो कार्यक्रम यो कहिले योभन्दा अगाडि पनि भएको थिएन, अब पछाडि पनि अब भविष्यले नै बताउँदै लाने होला। र मलाई लाग्छ यो कार्यक्रम सहज तरिकाले हामीले प्राप्त गरेको छौँ। तर सजिलो तरिकाले त्यो कार्यक्रम सम्पन्न भएन। मित्रहरूले त यस क्षेत्रका हाम्रो पाँच जिल्लाबाट 1 लाख लिङ्गोहरू उपलब्ध गराउनेमा पाँच जिल्ला र इलाम जिल्लाले हामीले सहयोग, यो कार्यक्रमलाई सहयोग पुर्याइदिनु भएकोमा यो समारोहबाट यहाँलाई धन्यवाद प्रदान गर्न चाहन्छु। र देश विदेशबाट चन्दा सहयोगबाट हामीले अर्थ सम्बन्धी पनि सहयोग पुर्याइदिनु भएकोमा म त यहाँले चन्दादाताहरूलाई म धन्यवाद दिन चाहन्छु। र आफ्ना स्वयं खटेर काम गरेर खर्चेर माटो खर्चेर हामीले यो कार्यक्रमहरू यज्ञ कुण्डहरू तयार पुर्याइदिनु भएकोमा हाम्रो सहकर्मी मित्रहरूलाई यो मञ्च निर्माण गरिदिनु भएकोमा सहकर्मी मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र यति मात्रै भएन, हामीले सेवा मात्रै गरेर भएन, हामीले चिया पान पनि खानुपर्छ, पिउनुपर्छ, खानापिना पनि गर्नुपर्छ, बेला बेला नास्ता चियाहरू पनि खानुपर्छ। त्योप्रति हामीले यो हाम्रो जुन खाना पकाउने मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र मित्रहरू, हामीले धेरैजनाको गुनासो कुरो पनि आयो, यति राम्रो कार्यक्रम रहेछ तर हामीले अहिलेसम्म थाहा पाइएन, यसको लागि हामीले म्याद पाउँ, चन्दा गुरुज्यूको नाममा हामी चन्दा प्रदान गर्न पनि समय पाउँ भनेर निवेदन मोबाइलमा सूचनाबाट प्रदान भयो। त्यो पनि गुरुज्यूबाट चाहिँ हामीले अघि बिहानै मात्रै गुरुज्यूकोमा जाहेर गरेपछि गुरुज्यूले एक महिनाको समय थपिदिनु भएको छ। भोलि 15 गतेदेखि लिएर 2083 साल वैशाख 15 गतेसम्म यो कार्यक्रमको लागि तपाईँले सक्दो सक्दो चन्दा सहयोग गर्न पनि तपाईँले सक्नुहुनेछ भन्ने कुरा पनि यहाँले जानकारी गराउन चाहे। र यसरी भन्दै अब म एक मुष्टमा सबै जुन संयोजक बनाएर यो समितिले संयोजक बनाएर आफ्ना आफ्ना कामहरू प्रदान गरिएर पठाइएको थियो र आफ्ना आफ्ना व्यवसायमा आफ्ना आफ्ना क्षेत्रमा सबैले आफ्ना आफ्ना कामहरू पुरा गरिसक्नु भएको छ। सेवा सभा क्षेत्रमा सेवा सभाले पुरा गर्नुभएको छ। यो मठ निर्माणको क्षेत्रमा मठ निर्माण भइसकेको छ। यो हाम्रो अष्टकुण्ड बनाउने क्षेत्रमा पनि पुरा गर्नु भएको छ र सम्पूर्ण क्षेत्रमा यो डेकोरेसन सम्बन्धी सबै र एउटा नालीफुमा र हाम्रो संयोजक चन्द्रबहादुर लौटीले जम्मा 24-25 किलोमिटरको त्यो तोरण डबल यो यहाँ आइराखेको छ। खोलादेखि लिएर यहाँ मेवा गुरु आश्रम, यहाँ यो मन्दिरमादेखि लिएर यहाँदेखि यो कुण्डदेखि लिएर हाम्रो किराँत हाँसम मुजुलु मङ्हिम र 5-5.5 किलोमिटरको चक यो रिङ रोडमा पनि कभर गरेर पुरा गर्नुभएको छ। उहाँलाई पनि स्पेसली म धन्यवाद दिन चाहन्छु। र मित्रहरू, अब हामी अन्तिम उसमा आइपुगेका छौँ। तर आज केही गुरुज्यूको बाह्रौँ दिन भएको कारणले हाम्रो कार्यक्रम एउटा जोगी दान, बाहुन दान अनि हाम्रो यो पञ्चकन्या दान, अब यो हाम्रो ढोल नाच दान, नौबती बाजा दान गर्न बाँकी रहेको छ। त्यसैले भोलि बिहानै गुरुज्यूको सबभन्दा पहिला गुरुज्यूको जोगीदान नामबाट चाहिँ जोगीदान गरेपछि हाम्रो सावा यहाँको पनि जोगीदान रहेको छ। त्यसमा सावा यहाँको नाममा पनि हाम्रो सामान यो बोकाहरू अब के सबै तयार गरेको छ। हामीले मङ्गेना पनि गर्नु छ। मङ्गेना सावा यहाँको मङ्गेनाको रूपमा सेरो यो पहिला हामीले लिइराखेको थियो, त्योभन्दा पनि ठुलो बनाएको छौँ। त्यसो राखेर चाहिँ अब सजी सजावट, बेलुका सजी सजावट गरेर सबै मङ्गेना गरेर चाहिँ जोगीदान पश्चात मङ्गेना गरेर चाहिँ स्वत विसर्जन भएर आफ्ना आफ्ना घर लाग्नु पर्ने यहाँलाई अनुरोध गरेँ। गुरुजीले अघि नै भन्नुभयो, आज दिनभरि यज्ञ सेवा मङ्गलामा गरे, रातभरि चाहिँ यज्ञ लाग्मा गर्ने, भजन कीर्तन गर्ने, आफ्ना नहेलाङमा गर्ने, आफ्ना मङ्गेना उठाउने भन्ने पनि आज्ञा भएको जस्तो सुने। म अलिक बुढो भएकोले कान पनि अलिक बन्द छ।
यो पनि त तपाईँ हामीले गर्नुपर्ने मैले जानकारी गराएँ। यति भन्दै यो कार्यक्रमलाई भोलि त्यो जुन अहिले बताएको कार्यक्रमहरू सम्पन्न सहित स्वत विसर्जन हुने गरी मैले आज यो कार्यक्रमको लागि विसर्जन गर्न चाहेँ। यति भन्दै म पनि बिदा लिएँ। सेवारो टिया सेवारो।